डाक्टर साहब, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आज सशस्त्र प्रहरी बल नेपालले सीमावर्ती विनयी त्रिवेणी वडा नम्बर 7 मा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेका छ। डाक्टर साहब, तपाईँको नेतृत्वमा एपीएफकै स्वास्थ्य कर्मीहरूको टोली पनि यहाँ आइसकेका छ। यो कार्यक्रमको डाक्टर साहब मुख्य उद्देश्य के हो?
नमस्ते सबैजनालाई। म चाहिँ डाक्टर सानू गुरुङ, अहिले नेपाल एपीएफ मुक्तिनाथ फिल्ड अस्पताल पोखरामा कार्यरत छु। मेरो मुख्य कार्यालय भनेको चाहिँ हाम्रो नेपाल एपीएफ अस्पताल बलम्बु हो, जुन चाहिँ हाम्रो सशस्त्र प्रहरी बल नेपाल सङ्गठनको चाहिँ एउटा मेन अङ्ग हो। हाम्रो आजको कार्यक्रम जुन एक दिने स्वास्थ्य शिविर छ, त्यो कार्यक्रम चाहिँ हामीले हाम्रो सङ्गठनको सीमावासीसँग सशस्त्र प्रहरी भन्ने कार्यक्रमसँग त्यो विषयमा चाहिँ गर्न थालेका हौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो सङ्गठन र यस सीमा क्षेत्रमा बस्नुहुने बासिन्दाहरूसँगको चाहिँ सङ्गठन र बासिन्दाहरूसँगको चाहिँ सम्बन्ध सुमधुर बनाऊँ र हामीले चाहिँ बासिन्दाहरूलाई चाहिँ सकेसम्मको सेवा उपलब्ध गरौँ भन्ने सोच हो। र यसमा चाहिँ आज हामीले कार्यक्रम गर्न थालेको चाहिँ हाम्रो वडा नम्बर 7 मा अवस्थित त्रिवेणी सुस्ता स्वास्थ्य चौकी अन्तर्गत चाहिँ एक दिने स्वास्थ्य शिविर सञ्चालन गर्न लागेका छौँ। र यो कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ यहाँ भएका वडा नम्बर 6 र वडा नम्बर 7 का बासिन्दाहरूलाई चाहिँ हामीले सके सक्दो चाहिँ स्वास्थ्य सेवा उपलब्ध गरौँ। यसमा चाहिँ हाम्रो मेन हामीले मुख्य हेर्ने भनेको बिरामीहरूको साधारण स्वास्थ्य चेकजाँच र त्यो सँगसँगै हामीले बिरामीको साधारण ल्याब, त्यसमा चाहिँ हामीले सुगर चेक गर्न थालेको छौँ र त्योसँग अब उहाँहरूको स्वास्थ्य समस्या के छ त्यही अनुसारको चाहिँ हामीले औषधि, निःशुल्क औषधि वितरण गर्ने हाम्रो योजना आजको कार्यक्रम रहेको छ।
शान्ति सुरक्षा प्रतिबद्धता सशस्त्र प्रहरी बल नेपालको आदर्श हो र त्यो आदर्शलाई गन्तव्यमा पुगेर नागरिकसँग प्रत्यक्ष भेटघाट गरेर डाक्टर साहबको टोली आएको छ। यसले एउटा रचनात्मक सन्देश त दिइरहेको छ नि डाक्टर साहब?
दिएको छ। हजुर, तपाईँले भन्नुभएको त्यही नै हो सर। हाम्रो मेन उद्देश्य अब यही कार्यक्रमसँगै जोडिएर हाम्रो सशस्त्र प्रहरी बल नेपाल सङ्गठनकै हाम्रो सीमामा रहेको युनिट बिओपी त्रिवेणीले पनि सहयोग गरेको छ। यो सँगसँगै हामी सबै हाम्रो गाउँपालिका वडा नम्बर 7 हाम्रो वडा नम्बर 7 वडा अनि हाम्रो त्रिवेणी गाउँपालिका, हाम्रो स्वास्थ्य चौकी र हामी नेपाल एपीएफ अस्पताल, हामी सबै युनिटहरू कार्यालयहरू चाहिँ एकजुट भएर कार्य गर्दाखेरि चाहिँ यही हाम्रो स्वास्थ्य प्रतिबद्धता, सेवा, सुरक्षा यो नै हामीले पुर्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो सर।
डाक्टर साहब, महत्त्वपूर्ण विचारको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।